1953 29 मेमा सगरमाथा आरोही सङ्घका संस्थापक अध्यक्ष सङ्घको तर्फबाट निमन्त्रणालाई स्वीकार गर्दै सगरमाथा आरोही सङ्घका अध्यक्ष यस कार्यक्रमको
र यो अभियान मार्फत आफ्नो पहिचान, आफ्नो कर्म, आफ्नो क्षमतालाई स्थापित पनि गरे र यो महान अभियानमा धेरैले जीवन उत्सर्ग पनि गरे। प्रकृतिसँगको यो मानिसहरूको संवाद भनौँ, प्रकृतिसँग मानिसहरूको यो अन्तर्क्रिया साँच्चै नै बेजोड छ। नेपाल राष्ट्रको र नेपाली जनताको इतिहासमा यसले हाम्रो संस्कृतिलाई, हाम्रो सभ्यतालाई अनि खालि राष्ट्रको एकता र गौरवलाई मात्रै होइन, विश्वभरिको जनताको एकता र गौरवलाई पनि सगरमाथाले राम्रैसँग आफ्नो प्रक्रियामा सामेल गराएको छ। यसै सन्दर्भमा सगरमाथा आरोही सङ्घबाट यस्तो प्रक्रियालाई अझ स्थापित गर्ने उद्देश्यका साथ र यो मानव सेवा र सामाजिक सेवामा पनि सगरमाथा आरोहीहरूको योगदानलाई स्थापित गर्ने उद्देश्यको साथ जसरी रक्तदान गर्ने र विभिन्न कार्यक्रम गरेर मनाउने काम गर्दै आएको छ, म आरोही सङ्घका सबै पदाधिकारी आरोहीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। तपाईहरूको सामाजिक सेवा र मानव सेवा गर्ने तपाईहरूको कामना पुरा होस् र यसले निरन्तर हाम्रो देशको, हाम्रो समाजको विकास प्रक्रियामा योगदान गरिरहोस्। मेरो तर्फबाट हार्दिक शुभकामना भन्न।
हाम्रो अभिभावक सीता दाहाल पौडेलज्यूलाई म रक्तदान कार्यक्रममा सहभागी हुनका लागि अनुरोध गर्न चाहन्छु र यो कार्यक्रम सम्पन्न भई उद्घाटन कार्यक्रम सम्पन्न भएको कुरा यहाँहरूलाई जानकारी गराउँछु। धन्यवाद।
ब्लड डोनेसन्सहरू हुन्छ भने गरिदिनुहोस् होला, गरिदिनु होला। हामीहरू हाम्रो प्रोग्रामलाई
को नेतृत्व गर्नुभएको थियो। हामीले 10जना हामी त्यो सगरमाथा आरोहण गर्ने क्रममा टोली नेता कृष्ण केसीलाई म आसन ग्रहणका लागि म हार्दिक अनुरोध लागिरहेका छौँ। प्रकाश दाहाल टोली हाम्रो त्यो टोलीको सदस्य हुनुहुन्थ्यो। त्यस्तै शिवकुमार डागी, बिना मगर, मदन चुडाल, युवराज दुलाल।